त्यसमा कलश यसो गर्नु, यसरी कलश त्यहाँबाट यसो गर्नु। ओम कलश मुखे विष्णु ओम कलश मुखे विष्णु कण्ठीलुट समासित मध्यम
यसो गर्नु अरे के यसो? त्यो त चार्ज गर्ने ठाउँ छ र फोटो।
समासितः। त्यसपछि कलश मुखे विष्णु भने कलशको मुखमा भगवान विष्णु कण्ठी भने घाँटीमा शिवजी, तल स्वयं ब्रह्माजी, सम्पूर्ण सातै वेद, चारै वेद, सातै समुद्र त्यहाँ लिएर आएको छ।
चार्ज गर्ने कि यहाँनिर हेर्नु त, यतापट्टि हेर्नु त, त्यो कुर्सीभन्दा यतापट्टि छ।
हात जोड्नु देवराज विष्णु स्वयं
राइट हो।
पूजा गरिदिनु। शिरो भव ओम भूरो वर्ष गर्मा कलश सहित आदि समाज
उता पड्काउन मिलेन यहाँ, अब अर्को बेलामा बल।
सुपरिष्ट वरदो भव।
यो भरे फेरि यो सबै हामीले ताम्रो
त्यसपछि गएर ल त्यहाँ ऊ माथि उतैपट्टि गएर जान मिल्छ, उतै गएर पूजा गरे नि हुन्छ भन्ने माथि। त्यहाँ गएर दुईचोटि पानीले धुनु पर्यो, दाहिने बनाएर धुनु पर्यो।
यताबाट हो कि यसरी हो?
पानीको धारा चुटु गर्नु भएन है त।
थोरै पानीको धारा चलाउँदै आफ्नो कपडा धुँदा
देवेन्द्र नमः महालक्ष्मी नमः सिद्धो आलय भव पानव दुर्गम तथा सत्य प्रतिपदा वायवं देवेन्द्र यसो दुर्वास भव। तदन्त गङ्गा तरुण रोमणी तथा रुक्मिणी वासुदेव राम जानकी यथा दुईचोटि पानीले एकचोटि मालाले सुदास गान्धारी सावित्री दुईचोटि अर्को एकचोटि सावित्रीमा यत्र भव सर्वेदं देवेन्द्र भव यथा लक्ष्मी काम फल भव भगवान
त्यो भान्जी त्यहाँ भित्र थियो नि पड्काउने के पड्काउने
सामने अगाडि, सामने अगाडि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि लगाइदिनु।
सोधेर गर्नु है, सोधेर सोधेर, यसलाई सोधेर सोध्नु नि।
ल उता पनि उकालेर लगाइदिनु पर्छ। अब उठेर लगाइदिनु हो। माने अरू गरेन छोडिहाल्नु। औँठी लगाइदिनु, औँठी। पहिला उताबाट, पहिला उताबाट।
आउँदैछ क्या, आउँछ आउँदैछ, बस्न यार, हतार नगर, आउँदैछ क्या।
औँठी खोइ, औँठी खोइ, ए दाहिने हातमा,
दाहिनेहरूको चाहिने आउँदा
दाहिने हातमा साइने औँलामा, दाहिने हातमा छोरी मान्छेलाई किन पनि रक्षाबन्धन बाँध्दा देब्रे हातमा बाँधिन्छ। अब त्यही हो, दाहिने हात जसले
Could you tell us of your time?
यताबाट लगाइदिनु।
होइन, अट्छ अट्छ।
ल त्यहाँ फोटो राखेर फोटो खिच्ने भए खिच्नुहोस् है, पछाडि अहिले फेरि भन्नु पाएन।
होइन, त्यत्तिकै छोडिदियो हुन्छ जोइन।
मलाई हामीलाई स्वयम्वरको फोटो राम्रो आएन, फोटो भइएन भन्ला नि फेरि होइन।
ल यसमा फर्किनु न, यहीँबाट यसो फर्किनु त उता। होइन, यो फोटो खिच्नलाई भने कहाँ हिँड्ने भनेको?
भान्जी, यो पनि भाइ।
ल्याउनु टाइम आउँछ क्या, अलि दिनुपर्छ। तपाईँलाई गरगहना के के छ भनेर मागिहाल्छु नि म। अहिले पछाडि के के गरगहना छ भनेको नि।
हे रिस गर्नेको हृदय कुडाउँछु, हृदय कुडाउँछु, नाचु धुलो मजाले उडाउँछु, बजाउ पञ्चे बाजा।
त्यसलाई अगाडिपट्टि घाँटीपट्टि लैजानु न, अनि सजिलो हुन्छ
ए सुन फुक सनाई ठोका ढोलकी, नाच्ने कसरी हो दे।
पर्दैन, हात पछार्नु पर्ने हातै त हो, त्यही भएर टिका लगाइदिनुहोस्। ओम विराजो त्यसै विराजो बाबाले विराजोको हकम दक्षिणा के दिने दिनुहोस्।
होइन, अहिले कपडा भन्दै थियो, त्यहाँ किन नराखेको?
दक्षिणा दिनुहोस् उता दुलालाई।
होइन, त्यो कपडा त्यहाँ
ल अब दुलैको धुनु काधेनु कश्यप को बस्छ को काधेनु कश्य दोहक। दुलैको खुट्टा धुनु, खुट्टा पहिला खुट्टा धुने। काधेनु कश्य दो बस्छ काधेनु कश्य दोहक कश्य धेनु प्रेतस्य कृष्णमा कश्य दोहक धर्मदूतम द्विजो धेनु कन्या वत्स गृहेश कन्या पाद विराजस्य द्विजपादस्य दोहक। हात खुट्टा धुनुभयो, त्यसपछि गएर हात गरिदिनुहोस्, अर्को पानीले हातमा पछारिदिनुहोस्। अर्को उहाँ छ नि, उयो हात पानीले हातमा यसो पखालिदिनु, हात पखालिदिनु। यो पानीले यसो गरेर गराइदिनु न। यो भाँडो नउचाल्नु, यो भाँडो यहाँ राख्नु, खुट्टा दुलैले यहाँ राखिराख्नु। यो हात, यो खुट्टा धोएको पानी हो। त्यसपछि यो हात यसो गर्नु, यसो गरेर यसरी राख्नु, यसो गरेर हात यसरी दुलैले हात थापिरहेको हुनु पऱ्यो नि, अनि हातले यसरी राखिदिनु। यो त्यो पानी राख्नु, अब यता भयो। त्यसपछि गएर पाउमा अर्को उता दक्षिणा टिका, एउटाले पाउ पूजा गर्नु पऱ्यो, हजुर, त्यसले पल्लोले पाउ पूजा गर्यो, पल्लोले टिका लगाइदिनु, पल्लोले अब टिका लगाइदिनु।
ढोकामा
दुइटै खुट्टा राख्नु पऱ्यो दुलैले यहाँनिर है, खुट्टा दुइटै अब टिका लगाइदिनु। काधेनु कश्यपस्यको काधेनु कश्यपस्य कन्या खुट्टा। त्यसपछि गएर अब उता हात उहाँले दुलाको हात धोइदिनुहोस्, हजुरले पानी हालिदिनुहोस्। यहाँ तपाईँ यतापट्टिको खजन्तीको यता दुलाको लिइरहनु पऱ्यो, उता दुलाको नि के लिनु पऱ्यो। ल त्यसपछि गएर टिका लगाइदिनुहोस्। दुलाको यहाँ खजन्तीको निकालेर राखिदिनु पऱ्यो नि त, पहिला यहाँ राखिरहनु हुँदैन।
ल है जन्ती हो, यताको काम पनि सकियो, अब बाटो लागौँ।
यता पल्लोले टिका लगाउनु, पल्लोले टिका लगाउनु हो, यसले टिका लगाइदिनु।
दुलही लिएर आउनु ढिला हुन्छ। जाउँ है जन्ती हो, जाउँ, बाटो लागौँ।
ठ्याक्कै पछाडि गऱ्यो कि उतापट्टि टेढो हुनुपर्ने, उतापट्टि टिप्दै यतापट्टि गर्न भन्नुपर्ने के अरे होइन।
ल अब उतापट्टि दुलैको खुट्टा धुनु पऱ्यो। काधेनु कश्यपस्यको काधेनु कश्यपस्य खानु पऱ्यो। यसरी खानुहुन्न, पानी खाने भनेको यसो गरेर सिधा खानुपर्छ।
सिकाउनु त थाहा हुँदैन नि त।
त्यसपछि एउटाले पाउ पूजा गर्नु पर्यो, अर्कोले यसले पाउ पूजा गरे, अर्कोले टिका लाउनु पर्यो। माथि टिका लगाइदिनु। काधेनु कश्यपस्यको पल्लोले टिका लगाइदिनु पर्यो।
ठ्याक्कै उल्टो पऱ्यो क्या यताबाट।
काधेनु कश्यपस्यको दक्षिणा गरिदिनु। ल को को छ गोडा धुने तपाईँहरूको नेपाली को को के के गर्ने हो गर्नुहोस् है। अब यतापट्टि दुला दुलैको बाबाआमाको काम सकेपछि अरू काम हो, टिका धारण गर्ने के के गर्ने हो गर्नुहोस्। उता अब अरू को को छ? अरू तपाईँहरूको कपालले छ उता टिका लाउने गोडा उठेर गर्नु।
आँसु झार्दै झार्दै आँसु झार्दै झार्दै।
के अरे दुलालाई के गर्नु
के आयो? के आयो?
त्यो गर्नु नि त यहाँ त्यो भएर त्यो गर्नु त अब त्यो भइदिया भने भयो भने त्यसले चाहिँ यहाँ दे भन्छ
मायालु इन्टरटेनमेन्ट प्रस्तुत गर्दछ।
दिनु पऱ्यो मैले यहाँ दिनुपर्छ।
नाना हो नि त,
औँली लगाइदिनु
सम्झिने हो भन्दा
अब सिधै कन्यादान सिधै कन्यादान त्यो दिनिसकेका कामहरू दिने के अब भइदिया दिनिसकेको किन गर्नु?
हे पोखरातिरका गीत गाउनलाई हौ रे कडा कडा, मान्छे पनि साना रहन्छौ रहेछौ बडा बडा। एउटा दुईटा गीत पकाए त कस्ता गाउँछौ गीता, जित्छु भन्ने आँट छ क्या हो पशुपतिसित। राम्रो गाए मजाले सुनाम्ला, होइन भने दुइटै कान थुनाम्ला। राम्रो गाए मजाले सुनाम्ला, होइन भने दुइटै कान थुनाम्ला। राम्रो गाए मजाले सुनाम्ला, होइन भने दुइटै कान थुनाम्ला। राम्रो गाए मजाले सुनाम्ला, होइन भने दुइटै कान थुनाम्ला, होइन भने दुइटै कान थुनाम्ला।
Para os amantes do rock, perdoe uma música clássica, mas o melhor bailado do mundo está de volta.
हरिमा गर्मी भयो यहाँ, थपिँदै आयो गर्मीमा यहाँ गर्मी गर्मी भयो, गर्मी भयो।
Agora é tudo sem espaço para mais nada. É tudo ou nada para aqueles que sonham levantar ao ar livre, porque os únicos pontos.
A घटेन भने भनौँ न अहिले।
83 हुन्छ। छोरीको राशि।
मलाई
कृष्ण मिथुन काकी हो, मिथुन राशि मिथुन काकी हो।
दिदी पानीको बोतल दिनु त, पानीको बोतल स्वच्छ, यो होइन जुठो पानी हो नि। यो समात्नु भाइ,
यता दिनुहोस् त्यहाँ पानी।
होइन सब भर्नु पर्यो होला नि।
यो याद गर्नुहोस्, तिनै पुस्ताको उतापट्टिको आफ्नो आफ्नो तिन पुस्ताको नाम छ कि थाहा छैन नि, याद गर्नुहोस् है। फेरि दुवैपट्टि चाहिन्छ।
कसलाई हो त्यो, केटापट्टि कि केटीपट्टि? ए तिमीले याद गर तिन पुस्ता।
सोध्छु है, सोध्छु है, सोध्छु।
अब यो त बुवा हुनुहुन्छ, बुवालाई थाहा हुन्छ। किन कम गरेर तिन पुस्ता भन्दा सुक्खा परेन। त्यति बेला बोल्दा म कम गर्छु, बोल्दा अलिक कम गरौँला नि त।
हात मागेर हालिराख्नु यतापट्टिबाट त्यो हात माथि त्यो पानी दुलाको हातबाट खस्नुपर्छ। अब यताबाट हालेको पानी म भन्छु त्यो माथि राख्नु, दुलाको हात तल
यताबाट भन्नु न, म भन्छु। यो माथि राख होइन, यसो हुनु पर्यो, यसो हुनु पर्यो।
हो, त्यहाँ त्यसबाट खसेको पानी दुलाको हात हुँदै खस्नु पर्यो। हो, दुलाले त्यहाँ माथि हात राख्नु पर्यो, औँलो राख्नु पर्यो, औँलो त्यहाँ माथि औँलो राख्नु पर्यो।
हो ल, अब हाल्नुहोस् तपाईँले, यहाँ राख्नुहोस्।
हो, यो औँलो हो, त्यसरी राख्नु पर्यो। यो औँलोबाट पानी त्यहाँबाट खस्नुपर्छ, यसरी खस्नुपर्छ है त।
ल ल सुरु, अब तपाईँ मन्त्र सुरु गर्नुहोस्। पानी अलि थोरै हाल्नु।
ल सुरु गरौँ है। यतापट्टि म पहिला म भन्छु, लगाउनु परेको छ,
त्यही भनेर
सबैतिर रेडी।
सबैतिर रेडी हुनु पऱ्यो नि, सही कुरा। भाइजी जानुभयो, भाइजीलाई थाहा थियो नि।
पानी
नगयो भने पछाडि लगाउनु।
प्लेटमा राख्नु त पण्डितजी, अहिले यताबाट पास गरौँ।
यहाँ राख्नु।
हो पानी त यतै आयो नि।
ल सुरु गरेर हरि ओम तस्तोम तस्तोम विष्णु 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 श्री श्वेत बारा कल्पे वैश्य मन्वन्तरे अष्टाविंशति द्वापरन्ते कलियुगे तस्य प्रभु चरणे बोधो आर्यवर्तन्ते माघस्य संवत्सरे मध्य नाम संवत्सरे श्री श्वेते उत्तरायणे माघ मासे शुक्ल पक्षे
दिदीलाई दिदीलाई दिदीलाई।
दिएर आइदिनु।
अष्टम्यां परिपूर्ण अध्यय।
यता यो के?
आफ्नो गोत्र नाम सम्झेर म भन्नुहोस् है, यतापट्टिबाट गर्नुहोस् है।
होइन कि
यथास्थान चन्द्रमासे यथास्थान देव गुरु यथास्थान अन्येषु शेषेषु ग्रहेषु यथा यस्ता स्थानेषु अध्यय। उतापट्टिबाट भन्नु पर्यो, दुलातर्फबाट आफ्नो गोत्र शुक्ल यजुर्वेदम ध्यानम। त्यसपछि गएर हजुरबाको नाम के हो? हजुर, धनुपति पौत्राय गोत्र। उतापट्टि फेरि गोत्र भन्नुभयो, त्यहाँदेखि बुवाको नाम विष्णु पौत्राय। तपाईँको नाम जीवन सर। यतापट्टिबाट भन्नु पर्यो अब हजुरको हजुरबुवाको नाम।
कसो भन्नुभयो? मेरो हजुरबाको शिवलाल।
हजुर, शिवला सालको पौत्रिन। त्यसपछि गोत्र सम्झेर फेरि हजुरको नाम।
मेरो नाम ओमनारायण।
हजुर, ओमनारायण पौत्रिन। कन्याको नाम
शोभा।
शोभा। उसको शोभा त अहिले राशिको नाम त कहाँबाट आउँछ, कबाट आउँछ?
के सिटीमा
कृष्ण नाम कन्या कन्या सर्वनाम नारायण कन्या दिने वर आयो।
मेरो राशिको जीवन हो। के
उतापट्टिको राशिको नाम हजुर गोत्र वर आयो नाम कन्या
राशिको राशि हो नि त। त्यही एउटा
त्यसपछि ल है त, म भन्छु जब मैले शुभ लगन भयो भन्छु त्यसपछि औलो च्याप्प समातेर उहाँको हातमा दिनुहोस् है त। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि। शुभ लगन भयो। औलो उहाँ दिनुहोस्। तपाईँहरूले नमस्कार गर्नुहोस्, दुवैजनाले त्यो छोडिदिनुहोस्, दुईजनाले तपाईँले नमस्कार गर्नुहोस्।
तपाईँहरूले नमस्कार गर्नु, उहाँले पनि
तपाईँले के गर्नुहोस् भने त्यो बुढी औलो लिएर आएर पृथ्वीमा ल्याएर छोडिदिनुहोस्।
पृथ्वीमा छोड्यो।
पृथ्वीमा, किन भन्दा यही पृथ्वी जस्तै सहनशील हुनु रे बुझ्नुभयो। किनभने हामीले पृथ्वीमा के गर्छौँ, खन्छौँ, अनेक गर्छौँ, त्यसो भन्दा पृथ्वीले केही भन्छ केही भन्दैन, सहन्छ। त्यही भएर यो छोडिदिनुहोस्, लगन पोते लिनुहोस्।
केटा मान्छे त हुनु पर्यो नि त।
यतापट्टि उता खोइ, यतापट्टि काठ बनाउनु भने खोइ
रेडी छ, रेडी।
उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, उठेर लाउने हो, बसेको दुलै बस्ने है, त्यहीँ बस्ने, त्यहीँ गाँठो बनाउनु टक्क लाएर मैले जब शुभ लगन पर्दैन।
उतै दुलै पनि उठ्नु पर्यो।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
यतिकै त यस्तो
शुभ लगन भयो, लगाइदिनुहोस्।
ल
यता नि गाँठो बाँध्नु। अब पोते लगाउनुको अर्थ के थाहा छ?
थाहै छैन भन्नु। बिहा त भयो तर थाहा
बिहा त भयो, थाहा छैन। दाम्लो बाँधे यो दाम्लो हो, यो त दाम्लो हो।
टेन्सन रहेछ नि त।
अहिलेसम्म कहाँ कहाँ चरेर गइस गइ सिद्धियो। अब त दाम्लो किनाबाट सिद्धियो।
अब मैले जहाँ चराउँछु त्यही चढ।
अब जहाँ चराउँछु त सिद्धियो। मैले फुकाएर लिएर गएँ कि दाम्लो हो, ल दाम्लो हो क्या, अर्थ के पनि होइन।
ल ठिक छ, ल ठिक छ, दाउलो बाँधी जाए।
जुत्ता लगनको जुत्ता।
अहिले पछाडि पोते मात्रै हो क्या, मेन पोते हो क्या।
धेरै वर्ष भयो क्या बिहा? पोते हो क्या बेलुका हातेर हुन्छ क्या।
ल उतापट्टि प्रार्थना गरिरहनु पऱ्यो है।
बिहा चाहियो भने पण्डितजीलाई चाहियो।
प्रार्थना यहाँ देवी बस बस बस।
दुलाल त अहिले केही पनि खानु,
उता टिका लाउनु पऱ्यो, टिका लाएर पैसा दिनु पऱ्यो,
गिलास अब चिसो चिया पक्कै आउनु
एउटा प्रदान गर्नु पऱ्यो।
होइन, खानु चिया खानु ल।
उहाँले पिउनुहुन्छ,
ए टाउका न
उता दिनुहोस्,
चिया कता अब यताको भन।
त्यहाँ पूजा गर्नुहोस्।
ल भयो।
ल एकदम मिठो छ है चिया, लिनुहोस्।
शोभा हरिओम नमो भगवते शिव नमो नमः। त्यसपछि गएर उता टिका लगाइदिनुहोस् ब्राह्मणलाई, ऊ के दुलालाई वरलाई टिका लगाइदिनुहोस्।
दुलहीले त बिहा नगरिकन केही पनि खानु हुन्न। अब मैले अहिले सबै खानुहुन्छ
दिने उता दिने हो क्या, यो बाहुनलाई दिने होइन, त्यही भएर बुझ्नु भएन। यहाँ कुशपानी समातेर लिनु पऱ्यो। हरिओम कुशपानी समातेर लिनु पऱ्यो। हरिओम तस्तो तस्तो त्यहाँ कुश समातेर लिनु न।
सब सबै जान्छ।
हरिओम तस्तो तस्तो विष्णु विष्णु श्री श्वेत बारा कल्प वैश्य मन्वन्तरे अष्टादश दुलालाई दिनु।
यही त
हरिओम तस्तो तस्तो विष्णु विष्णु श्री श्वेत बारा कल्प वैश्य मन्वन्तरे अष्टाविंशति द्वापर कलियुगे श्री सूर्य उत्तरायणे माघ मासे शुक्ल पक्ष पुरुषादिकन्याय
पानी पनि खाने।
कन्या
सोध्नु छैन बिराजूलाई।
गोमूल्यम तस्मै दद्याम कपिले उता दिनुहोस्, कुसा टुक्रो दिनुहोस्, कुसको टुक्रो दिनुहोस्। हजुर, ठुलो होइन, कुसको ठुलो मात्रै दिने हो क्या।
कसरी खिच्नु पर्छ के?
ठुलो सेर लिनुहोस्, हात जोड्नुहोस्। ओम कपिले सार्वजनिक रोहिणी ब्राह्मण तस्मै त्यहीँ चढाइदिनुहोस्।
यो कति चिन्ता हो।
त्यसपछि गएर एउटा पैसो करौपात्रमा चोपेर लिनुहोस्।
सालीलाई के हुन्छ चिन्ता।
ल तपाईँलाई यहाँ छ है, यहाँ पछाडि
त्यसपछि अधपूर्व सङ्कल्प सिद्धिरस्तु।
चाय चाय चाय।
करौपात्रमा चोपेर लिनु। अधपूर्व पर्व सङ्कल्प सिद्धि तस्मै
कसको मोबाइल हो? फोन आएको
जान पश्चात बराई दद्दा बरलाई दिनुहोस्। होइन, त्यो पैसो मात्र दिनु, त्यहाँ पानी गयो भने यहाँ निकालिन्छ, घरमा पानी गर्नु।
च्यापन भयो यहाँ छ कि बनेको?
त्यसपछि गएर उतापट्टिबाट भन्नु ओम स्वस्ति रुद्राय गामपति गयताम भन्नु पर्यो। कन्यादान गरेपछि गाई दिने चलन छैन, हो त्यही गर्न लाग्यो के, गोदान गर्न लाग्यो।
भयो भयो।
त्यो उता दिनुहोस्, उता दिनुहोस्।
उहाँले अलि धेरै खानुहुन्छ थपिदिनु।
पण्डितजी चिया राख्ने, यसो चिया चुस्की हान्दै
चिया तपाईँहरूले
त्यसपछि गएर शान्ति गरिदिनु पर्यो दुवैजनालाई।
यहाँ एउटा यता एउटा
दुलाले त्यहाँबाट शान्ति गरिदिनु पर्यो।
पण्डितजी यहाँ चिया छ है हजुर।
दुला।
पण्डितजीलाई कालो चिया स्पेसल
त्यसपछि टिका लगाइदिनु पर्यो दुवैजनालाई उता।
त्यसो भए एकछिनपछि खानुहुन्छ बिहा।
अदुवा हालेर
कहाँबाट ल्याउने हो? यहाँसँग छैन है, यहाँ त छैन। त्यो घर होइन नि त, मन्दिरमा
मैले त बरु
मन्दिरमा पाइन्छ नि त चढाएको।
अदुवा कहाँ चढाउँछन् त?
चियामा हाल्नु कालो भयो सेतो कहाँ
जीवनलाई सोध्न पर्छ।
त्यो भने चाहिँ के भन्दा चाहिँ अरूले कन्यादान गर्ने मान्छेको थियो भने चिन्नी, अहिले यतिखेर चिन्नी हो, त्यसै पछाडि त्यो भुलिनु त भएन नि त, त्यही भएर टिका लाउनु परेको।
जानु न, ऊ दुधै
त्यो भाँडा हटाइदिनुहोस्।
फोटो हेर्न
यो अब भाँडो चाहिँदैन, यो चाहिँदैन अब।
हजुर, यो त दुलाको घरमा पठाइदियो के भयो,
यो बर्दुवा दिनु पर्यो के रे?
त्यो करुवा त्यो दुधै दिएर पठाइदियो
मामा हेरेर धेरै ल्याउनु।
त्यसमा नखप्ट्याउनु, अलगै राख्नु।
हुन्छ नि।
त्यो यहाँको हो,
यो उता लाने हो,
यो कसको ए
यो अब
त्यो जीवनको
उता यो जीवनको
भान्सालाई देशी अब भान्साको बनाउनु।
त्यो जीवनको।
मेरो भाँडो यहाँ है।
एउटा बत्ती केमा राखेर बाल्ने?
हामी सँगसँग भन्दा टेन्सन नलिऊ।
प्लास्टिकका छन् सबै।
प्लास्टिक पग्लिन्छ है।
के बोले हो?
बिनाजीले खान
होइन, हाम्रो बाउले खबर दिन्छ अब।
होइन, अहिले दिनु बाँकी छ।
मैले त्यसरी राखिहाल्ने कि भनेर
नभनेको भात खानु भएन ढल्ला।
यही ढलाउला।
पहिला हात समातेर घुमेपछि अब अरू सामान दिने बेला अनिखेर अनि पानी
यसो मिलाएर यसो कुनापट्टि गएर यसो यतापट्टि खुट्टा राखेर मिलाएर है ट्याक्क लाएर।
7 सुरु भइसक्यो।
बाँकी छ,
भयो सानो मान्छेलाई।
बाँकी छ, अब झनिहाल्छु नि म। घुमेर आउनु पऱ्यो, कहाँ त्यहाँ भइरह घुम्नु पऱ्यो नि, घुम्ने। अहिले पहिला हात समातेर घुम्नु परेन, हात समातेर डोराउनु परेन पहिला। हो, अनि
त्यतिमा मानिन्छ कि भनेर यसो राखिदिएको। दाइ घुम्दै हुनुहुन्छ।
बाबु घुम्दैछौ, राम्ररी घुम है। समात समात अलिकति।
ल त्यहीँ आफ्नो ठाउँमा बस्ने। आफूलाई मन परे के छ नाम राख्नु पऱ्यो एउटा।
हामी यहीँ छ बाबु, नआत्तिनु।
1000 रुपियाँ।
कति हाल्यो?
रुपियाँ हो,
उहाँले अलि धेरै सोच्नु भएछ, तिमी अलिक कम
1000 रुपियाँ मागे हेर त। हे भगवान्।
त्यहाँ अहिले
सुत्दा यता हेर।
उता लिएर आयो के?
बाउ आमाले दिने हो।
धेरै जम्मी गएर हो क्या यस्तो भएको। धेरै गयो कि
पुरै बिच्चा बिच्चा हल्दी हो क्या।
दुईटा हाले भइहाल्यो नि, अरू
शिला पूजा के त? ढुङ्गा पूजा के?
सबै छेकियो कि है।
दाहिने हातले निकाल्नु। पहिला गणेशलाई चढाउनु, बत्तीमा चढाउनु, अग्निमा चढाउनु। यो खसेको अग्निमा चढाउनु, सूर्य भगवान्लाई चढाउनु, सूर्य भगवान्लाई चढाउनु।
ल, बिहे नगरेकाहरूले पनि सिक्नुपर्छ है सबैले, बल्ल पर्फेक्ट हुन्छ।
कलशबाट ठ्याक्क धारा नचुटाइकन लिएर जानुहोस्।
धारो।
त्यो नचुटाइकन है, रेखी ठ्याक्क रेखी बस्नु। धेरै लिनुहोस् नचुटाइकन। ल, हात नघुमाइकन हाल्नुहोस् है, अहिले हात नघुमाउनुहोस्। हाल्नुहोस्। अर्कोचोटि, अर्कोचोटि फेरि, अर्कोचोटि, यसै गरी अर्कोचोटि, फेरि फेरि माथि, अब फेरि।
एकछिन हात त्यहीँ सिउँदोमा राखिराख्नु है।
त्यहीँ तिनचोटि, त्यहीँ तिनचोटि, त्यहीँ सिउँदोमा तिनचोटि, त्यहीँ सिउँदोमा तिनचोटि। हो, ल। त्यो टिका लगाइदिनुहोस्।
यस्तो डल्लो बनाएर नगरिकन।
ऐना देखाइदिनुहोस् रे। ल, अब तिमी राम्री भयो, कति राम्री भयो भनेर।
भन्दै एकचोटि।
मोबाइल।
मोबाइलको होइन, मोबाइल अफ गरेर क्यामेरा।
होइन होइन होइन।
मोबाइलमा खोल्नु न।
छोरी मान्छेलाई सिँगार पटार सिउँदोमा सिन्दुर हालेपछि राम्रो देखिन्छ, त्यही भएर देखाउनु।
यतिले मात्रै देखिन्छ।
अँ, त्यो म
सिन्दुरमा हालेको नि।
के नि सोध्नु भएन गरेर लाटाले जस्तो यस्तो देखाइदिनु। ए ऊ स्टुल पल्टियो, स्टुल त्यो थाडो बनाइदिनुहोस्। त्यहाँ दुईटा कुरा थियो, त्यो माथि राखिदिनुहोस् न। त्यो एउटा अर्को फोटो। ल ठिक छ। अनि उठो सानातिना भाँडाकुँडाहरू उठाइदिनुहोस्, त्यतिकै राखिदिनु, तेर्सो तेर्सो पारिदिनुहोस् कि।
खोल्दैन नि यिनीहरू। पैसा चाहियो क्या? हामीलाई त जुत्ता चाहियो। ए यता हो, यता सल्लाह भइरहेको थियो, त्यही भएर भनेको। पहिले त आउनु पर्यो नि त अनि बिल गर्नको लागि।
चाहिन्छ होला नि, चाहिन्छ भने।
फेरि लास्टमा रुपियाँ अड्केर बसेछन्।
माथि हुन पर्यो नि।
मैले जम्मा तिनचोटि रोक्छु।
अलिकति त्यहाँ बिचमा ठाउँ चाहियो नि, पासा खेल्ने ठाउँ चाहियो। थोरै यता सर्नु।
एक एकचोटिमा एक एकचोटि चिज लुकाउँदै जाने। मैले जम्मा यहाँ पढ्दै जान्छु, जम्मा मैले तिनचोटि रोक्छु होइन, रोकेको बेलामा एक चिज एक एक चिज लुकाइसक्नु पर्यो। मैले रोक्छु,
यो तिनवटा मध्ये एउटा चिज देखाउनु
आफूले लुकाउँदै जाने होइन, तर जसको हातमा बढी लास्टमा जसको हातमा रह्यो त्यसले जित्छ।
साइडमा आएर झन् टेन्सन बनाउने कुरो हो त यहाँ त।
यताउति दिँदै जाने, मैले तिनचोटि रोक्छु, कसले रोके बेला कसको हातमा हुन्छ उसले जित्छ। तिनचोटिमा जसले दुईचोटि जित्छ उसले जित्छ।
पनि घटाउ गरेको हो यहाँ। थप्ने कुरो त छोडिदियो।
बुझ्यो? ल सुरु गर्नु है त।
अहिले खेल्दै गर्नु, यताबाट उता हुँदै गर्नु, उहाँले रोकेको बेला लुकाउने हो। तल हान्ने के कौडा खेले देखेको छैन, त्यसरी तल फाल्ने भयो हाल्ने के।
तपाईँले फाल्नुहोस् अनि फेरि भाइले फाल्नुहुन्छ, त्यस्तो गर्दै जाने त्यसो।
यहाँ रोकेको बेला
अब तपाईँले उता रोके बेलामा लुकाउने, खोजाखोज गरेर।
रोक्यो होइन, एउटा चिज लुकाउनु पर्यो।
कसको हात अरू एउटा मेन चाहिँ अरू चाहिँ कसको हातमा हो त्यो अर्को लुकाएको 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 लुकै भयो क्या, त्यो कसको हातमा छ त्यतापट्टि। फेरि गर्नुहोस् है। ओम तद्विदम फेरि भयो। ओम तद्विदम
त्यो रोकेपछि नहानेर लुकाउने हो के, जित्नु पर्यो नि आज।
अलिकति हानेर नि रोकेको बेला ठ्याक्कै लुकाउने।
उही लुकाउनुहोस् लुकाउनुहोस्, तपाईँले जित्नेछ है।
अब अर्कोचोटि है। ओम शैली शै मनका धनुमती पुत्रवती यौनवती यशोवती भवं चोवा हेतम श्री लक्ष्मी खाणम पर्छ। ओम श्री लक्ष्मी खाणम मै खाणम सर्वलोकै मै खाणम अथवा पवित्रं सुवितं वरदा भव एथाम शरणं भूयात् मायं परशु लक्ष्मीतां शोभितां लोकव्यक्तं त्रैलोक्यं सन्ति विदेशं शूरां ते यति भवेतां प्राङ्गणां सती जयते ममितं ते इष्टदेवतं तोजितं ब्राह्मणं सर्वे जङ्गण समाहितः रुचिर्भविष्यन् कन्यां सुदक्षां परसरे लोके कृतिवर्धने ते आयति सर्वे भवन्तु तत्सदः।
सकियो होइन त?
ल सक्यो ल।
कसले जित्यो? जुत्ता लिएर आऊ। जुत्ता लिएर आऊ। जुत्ता लिएर आऊ।
जुत्ता लिएर आऊ।
के हो?
ल है, क्यामेरा बोक्नु जाने हो म।
के भयो?
भयो?
के भयो?
बिल भयो?
के गर्ने दाइ?
जे होस् भन्न।
हजुर, 50% भइसक्यो अब यहाँ त कति
हजार भनेको हजार हुँदैन रे, अब 50%।
टिका लगाइदिनु कति
होइन, भोलि भोलि फिर्ता गरेर नि होइन, आज चाहिँ
फिर्ता त हुँदै हुँदैन, त्यो त हुँदै हुँदैन।
के हो, के भयो फेरि यहाँ?
होइन, भोलि पर्सि फिर्ता गर्छु भनेर अहिले भयो।
लिइसकेपछि कहाँ फिर्ता हुन्छ? जुत्ता आयो, जुत्ता आयो।
जुत्ता आयो।
ल
जुत्ता हातमा
झोला मात्रै छ नि त, विचार गर्नुहोस् है।
जुत्ता हातमा लिनु।
जुत्ता खोल।
भिनाजुलाई नै होला के दिनु त जुत्ता ल।
ल जुत्ता खोल त।
जुत्ता खोल्नुभन्दा पैसा
होइन, खोल न।
जुत्ता कस्तो छ हाम्रो अघि होइन भनेर हेर्नु परेन।
पर्स खोल्नु नि त पर्स।
जुत्ता हाम्रो अघि होइन भनेर हेर्नु परेन।
पर्समा छ कि छैन हेर्नु पर्न।
त्यो त
पर्समा त कति छ कति तिमीले हातले गनेर भ्याउने हो। ल खोल त।
जुत्ता छ यहाँ।
खोल न त, कस्तो छ?
भान्जी।
रातो छ कि सेतो छ?
आधाभन्दा बानी लगान बरु चाहिँ म पनि जाने हो भन्न फेरि आज।
ल।
अनि
हातमा निकालेर देखाऊ के।
निकाल के? तिम्रो जुत्ता कसले चोर्छ र हामीले चोर्छौँ र?
च्यातिन पनि सक्छ होइन?
च्यातिन पनि सक्छ।
यहाँ बाहिर निकाल्नु होला जस्तो छैन है।
आऊ भित्रै।
त्यसले निकाल निकाल, पैसा नि त निक्लिन पऱ्यो नि त त्यसरी नै।
खै हाम्रो जीवन
भित्र हुनुहुन्छ, तपाईँहरूलाई जिम्मा दिनुभएछ नि त पुरा।
होइन, त्यसैको हातले दिने हो।
ल
पैसा त्यसैले दिन्छ, त्यसैको हातले पैसा दिन्छ।
ल भइहाल्यो नि अब, तिमी आधा म आधा, मलाई नि अलिअलि चाहियो।
आधा आधा भयो त्यसो भए।
म त अब यो 200 घटी दिँदै दिन्छु। ल आमा मेन त खेल्नुपर्छ।
1001 हो। त्यसमा पनि 100 रुपियाँ थपेर दिने। 1100, 1100।
मलाई त 1000 चाहिन्छ यसको।
फेरि थपियो।
हेरौँ न, हेरौँ, यहाँ हेर्दैछु कि।
बाबा 2021, 2100, 3100।
बिचरा सोने, सोने बिचरा हेर तेरो हालत।
किनभने एउटा जुत्ताको मूल्य हो नि त,
ए एउटा चाहिँ खै त तसँग एउटा यता।
एउटा यता आयो,
ए
एउटाको मात्र
मलाई नि आधा चाहिएन अब।
कति हो र? खै थाहा छैन म त।
यसलाई फु फा गरेर ढ्याङ ढुङ गरेर झ्याप आएको।
म त लाउनु पर्ला जस्तो लाग्यो। एउटा जुत्ता के गर्छु हो, बिग्रिने हुन्न।
ल दाइको बिहामा लाउनुहुन्छ नि त।
3100 कम हुन्छ, 3 प्लेट मोमो आउँछ, अझै बढी आउँछ हौ।
अहिले त अझ महँगो छ नि नेपाल।
500 त हो नि।
त्यसो त्यो मोमो तपाईँले खानु।
होइन, त्यसो भए हामीसित एउटा जुत्ता छ है। त्यसो भए हामीसित नि एउटा जुत्ता छ, यो पनि जान्छ फेरि यता।
मोमो खाँदा खाँदा वाक्क परिसक्यो।
म हाल छोडिसकेँ,
छोडिसक्यो अस्ति नै।
कहाँ बनाएर
मोमो नि खाने, कफी नि खाने।
के खानु?
अब आइफोन किन्ने भनेपछि सोनाले त्यही अब त्यति भनेपछि
त्यही भएर 1000 रुपियाँको माग हो।
त्यही भएर 1000 हो, कन्ट्र्याक्टमा निकाल्दै गर्दा पुरै सिद्धिहालेको थियो।
ल कान्छी राख यति।
तिमी भनेको पैसा दिन्छौ, जुत्ता दिन्छु।
झ्याप्प लाएर।
कति खाएर आउनु
यो त धेरै भयो कफीलाई, कफीलाई धेरै भयो यो।
30 दिनु
कहाँ हो?
एकछिन
उसैको हातले पैसा दिउँ भनेर हो।
उसैको हातले दिने हो, हामीले दिनुहुन्न हेर। नत्र
हामीसित जानुपर्छ फेरि।
बत्ती बलिरह, बत्ती साँची
खास बत्ती नै जग्गे यो उसलाई
यसै किन जान्छु?
अब के अरे आमाले छोरीलाई समातेर अगाडि, हजुरले ज्वाइँलाई पछाडि, पहिला आमाले
उछिर्ने बिस्तारै
पछि बिस्तारै त्यो दियोलाई यता फर्काएर
त्यो तल भुइँमा सारी पनि हेर है,
सारी हेर नि दिदी, यसो गरिदिनु न सारी बरु त्यो बत्ती उताबाट उताबाट
यताबाट दियो हेर बिस्तारै। पहिला दाहिने खुट्टा भित्र, दियो यता राखिदिनु पर्यो बरु होइन?
त्यहाँबाट ल पहिला दाहिने खुट्टा भित्र।
चप्पल खोलेर यो दियो चाहिँ यहाँ राख बिस्तारै।
दिदी निकालिदियो हुन्छ दियो अब। त्यो दियो त्यहीँ राख्नु दिदी। त्यो अब बले बलि राखिदिनु अब त्यो नानी।